बुद्ध पूर्णिमा अर्थात् वैशाख पूर्णिमा, यो दिनलाई चाहिँ त्रिसंयोग दिवस भनिन्छ। आज यो बुद्ध पूर्णिमाको रातमा के भयो, बिहान के भयो, दिउँसो के भयो, बेलुकी के भयो र रातमा के भयो भन्ने कुराको चाहिँ जुन हामी अहिलेको आधुनिक भाषामा क्वान्टम लिप भन्छौँ। अब बुद्धहरू पनि अघिल्ला जन्महरूमा बोधिसत्व अभ्यासको क्रममा कमाएको पुण्यको भोग गर्ने उहाँहरूले। त्यसमा चाहिँ हाम्रा बुद्ध शाक्यमुनि पनि लामो समयसम्म उहाँले धेरै जन्मसम्म विभिन्न ठाउँमा जन्मेर विभिन्न किसिमका पारमिताहरू पूर्ण गरेर अनि लुम्बिनीमा जन्मिँदाखेरि चाहिँ उहाँले जुन एउटा बोधिसत्वको पराकाष्ठाको जन्म, बुद्ध हुने बेलाको अन्तिम जन्मको जन्म चाहिँ लुम्बिनीमा भएको हो।
तर हिमाली क्षेत्र का बौद्ध धर्मावलम्बीहरूले चाहिँ त्यसको एक महिना पछाडि सागादावाको नाम दिएर बुद्ध पूर्णिमा मनाउने गरेका छन्। यो किन तारतम्य किन मिलेन र यो के फरक छ यसमा?
दावा भनेको महिना भयो, त्यो हुनाले यो चौथो महिनाको होइन प्रतिपदादेखि पूर्णिमासम्मै उहाँहरू 15 दिन नै पवित्र दिन हो र दावामा त अब 30 दिन हुन्छन्, उनीहरूले त्यसलाई तन्कार लगाएर औँसीसम्मै उहाँहरू चाहिँ पवित्र महिना, यो चाहिँ बुमग्युर दावा भनेको चाहिँ जे पुण्य कर्म गरे पनि 1 लाख गुणा बढ्ने र जे अकुशल कर्म गरे पनि 1 लाख गुणा बढ्ने। अब नेपाल सरकारले के गर्नु पर्यो भने लुम्बिनीमा बुद्ध जन्मदिन मनाऊ भन्ने अभियानै चलाएर अब विश्वभरिका बुद्ध मार्गीहरूलाई त्यो दिन चाहिँ लुम्बिनीमै भेला पार्ने। अहिले भियतनामको राष्ट्रपति अहिले बुद्ध जयन्तीकै दिन पारेर बोधगया आउँदै हुनुहुन्छ। गराइदिने हो भने हाम्रो राष्ट्र प्रमुखले गएर लुम्बिनीमा ध्यान गरेको ठाउँ भन्यो भने त उनीहरूका सञ्चार माध्यमले प्रचार गर्छन्। अब त्यो भएपछि उनीहरूका देशमा चाहिँ आफ्नै भाषाबाट सुन्छन् अनि उनीहरूले प्लान बनाउँदाखेरि पनि हामी यो बुद्ध जयन्ती छेका बनाएर नेपाल भ्रमणमा जाने।
नमस्कार। शाक्यमुनि गौतम बुद्धको जन्मस्थल लुम्बिनी र नेपाल हरेक वर्ष बुद्ध जयन्ती मनाइन्छ। नेपाल सरकारले पनि बुद्ध जयन्तीको अवसर पारेर एक दिन बिदा दिने गरेको छ। संयुक्त राष्ट्र सङ्घले पनि यसलाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मान्यता दिएर भव्य रूपमा मनाउनको लागि आह्वान गर्दै आइरहेको छ। तर नेपालमै बुद्ध जयन्ती र सागादावा बुद्धकै बुद्ध जयन्ती अथवा बुद्धकै पर्व पारेर एक महिनाको फरकमा किन मनाइन्छ? अहिलेको पछिल्लो पुस्तामा बुद्ध दर्शन र बुद्ध शिक्षाको आकर्षण कस्तो छ र बुद्धको भूमि भएर पनि नेपालीले र नेपाल सरकारले त्यो जयन्तीलाई उपयोग गर्न सकेको छ कि छैन? यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नको लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल समाजका सल्लाहकार, भोट विज्ञ, बौद्ध विद्वान पुण्यप्रसाद पराजुलीलाई। स्वागत छ गुरु।
धन्यवाद।
अब बुद्ध जयन्ती हरेक वर्ष मनाइन्छ। योभन्दा अगाडि प्रवचनको शैलीमा तपाईँले सन्देश पनि दिनुभएको छ। यो बुद्ध जयन्ती के हो, किन मनाइन्छ र नेपालमा चाहिँ कहिलेबाट मनाउन सुरु गरिएको हो?
अब यो चाहिँ बुद्ध जयन्ती भनेर अहिले जुन नाम दिइयो, यस्तो नाम भएको चाहिँ धेरै पछि मात्रै सुरुवात भएको हो। सुरुमा चाहिँ अब यो दिनमा यो अब जुन दिनलाई हामी बुद्ध जयन्ती भनिरहेका छौँ, बुद्ध पूर्णिमा अर्थात् वैशाख पूर्णिमा, यो दिनलाई चाहिँ त्रिसंयोग दिवस भनिन्छ। अब यही तिथिमा यो भगवान् बुद्धको जन्म लुम्बिनीमा उपवनमा भएको थियो र यही तिथिमा वैशाख पूर्णिमाकै तिथिमा उहाँले 35 वर्षको उमेरमा बोधगयामा बोधि लाभ गर्नुभएको थियो र यही तिथि अर्थात् वैशाख पूर्णिमामै उहाँले कुशीनगरमा महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो।
80 वर्षको उमेरमा।
80 वर्षको उमेरमा। र यसमा चाहिँ के देखियो भने यो तिथि अनुसार हाम्रो चान्द्र पात्रो अनुसार चाहिँ यो वैशाख महिनाको पूर्णिमा तिथिको दिन भनेको चाहिँ बुद्धका जीवनका तीन महत्त्वपूर्ण घटनाहरू जुन चाहिँ जन्म, सम्बोधि लाभ र महापरिनिर्वाण, यी तिनटैको आज साझा दिन हो। त्यो भएर अहिले चाहिँ यसलाई चाहिँ अब भारतमा चाहिँ महावीर जयन्ती, अब शङ्कराचार्य जयन्ती, होइन, महात्मा गान्धी जयन्ती मानेको जस्तै अब उहाँले पनि यसलाई एउटा जयन्तीको नाम दिनुभयो र नेपाल सरकारले पनि यसलाई चाहिँ एउटा जयन्तीकै रूपमा भानु जयन्ती भने जस्तो यो पृथ्वी जयन्ती जसरी एउटा नामकरण नेपाल सरकारले पनि गरेको छ।
बिदा नै दिएर यो मनाइन्छ।
अब राष्ट्रिय विभूतिको सूचीमा चाहिँ अब शाक्यमुनि बुद्धलाई पनि राखिएको छ। त्यो हुनाले अब राष्ट्रिय विभूतिकै जन्मदिन भएको नाताले त्यो दिनलाई चाहिँ अब राष्ट्रिय स्तरमै बिदा दिने चलन चाहिँ राणा कालदेखि नै सुरु भएको हो। त्यो भएर यो सम्भवतः 2004 सालदेखि नै नेपालमा यस्तो बुद्ध जयन्ती मान्ने चलन चाहिँ आइसकेको थियो।
भनेपछि राणाकालमै 2004बाट, विक्रम सम्वत 2004बाट बुद्ध जयन्ती भनेर सार्वजनिक बिदै दिएर मनाउन थालिएको हो।
पद्म शमशेर प्रधानमन्त्री भएको बेलामा चाहिँ श्रीलङ्काको भिक्षु नारदले एउटा पत्र लेख्नुभएको छ, तिम्रो देश नेपालमा चाहिँ यो चाहिँ बुद्धको जन्म भएको हो, तर त्यहाँका जनताहरूले त्यही वैशाख पूर्णिमाको दिन चाहिँ लुम्बिनीमा चाहिँ पशु बलि दिइरहेका छन्, त्यसलाई रोक र चाहिँ अब बुद्ध जयन्ती मनाऊ भनेको हुनाले अनि यताबाट त्यो लुम्बिनीमा जुन बोका काट्ने चलन पनि तत्कालीन सरकारले बन्द गर्यो र अनि बुद्ध जयन्ती चाहिँ मनाउनु पर्दो रहेछ भन्ने कुराको अब सूचना चाहिँ अब नेपालले पायो। तर अब 2007 सालको प्रजातन्त्र पछि चाहिँ अब 2008 सालमा त यो प्रधानमन्त्री मातृका प्रसाद आचार्यको उपस्थितिमै बुद्ध जयन्ती मनाइएको छ।
मातृका प्रसाद कोइराला।
मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि श्रीलङ्काले एउटा नेपाललाई बुद्धको अस्थि धातु उपहार दियो। त्यो चाहिँ आनन्दकुटी विहारमा राखेर र त्यही मितिदेखि लगभग सबैजसो वर्ष चाहिँ बुद्ध जयन्तीको दिन प्रधानमन्त्री चाहिँ आनन्दकुटी विहारमा जाने चलन थियो। पछि अब गणतन्त्र पछि चाहिँ अब खण्डित भयो। केही प्रधानमन्त्रीहरूले लुम्बिनीमै जाउँ भने हुनाले पूर्व प्रधानमन्त्रीहरू लुम्बिनी केन्द्रित पनि हुनुभयो र यता उपस्थिति नभए तापनि मातृका बाबुको पालादेखि चाहिँ प्रधानमन्त्रीकै स्तरमा चाहिँ अस्थिधातुको दर्शन पनि त्यही बुद्ध जयन्तीको दिन मात्रै गराउने भनेर स्वयम्भूमा ठुलो मेला लाग्ने नै चलन नै 8 सालदेखि नै सुरु भएको हो।
यो बुद्ध जयन्ती चाहिँ मनाउनु पर्ने कारण चाहिँ के, किन मनाइन्छ?
अब यो चाहिँ बुद्धको स्मृति हो। वास्तवमा भगवान् बुद्ध को हो, उहाँले के पाउनुभयो भन्ने कुरा महत्त्व हो। त्यसमा चाहिँ अब उहाँ एउटा मानवको रूपमा लुम्बिनीमा जन्मिनु भएको नाताले उहाँको जन्म कसरी भयो, के के घटनाहरू जन्मसँग सम्बन्धित भए र किन उहाँ 32 लक्षणले युक्त राजकुमारको रूपमा जन्मिनुभयो, त्यो जन्मको पनि आफ्नो महत्त्व हुने भयो भने उहाँको सम्बोधि लाभ, उहाँ आजकै तिथिमा उहाँले बुद्ध भन्ने पद पाउनुभएको पनि हो, पदवी पनि उहाँलाई आजकै दिनमा प्राप्त भएको हो र त्यसको स्मरण अब हामी यो संसारका दुःखबाट मुक्त भएर निर्वाणको सुख खोजीमा लागेका व्यक्तिहरूको लागि चाहिँ बुद्ध एउटा आदर्श व्यक्ति हुनुभयो र त्यस्ता आदर्श व्यक्तिको ले प्राप्त गरेको दिनमा चाहिँ हामीले पनि बुद्धको जस्तो साधना गऱ्यौँ भने हामीलाई पनि त्यस्तै लाभ हुने बीजारोपण हुन्छ भन्ने भएर यो दिनमा चाहिँ बुद्धको अब संस्कृति अनुसार अब नेपाल, भारत जस्ता जयन्ती मनाउने देशहरूमा चाहिँ यो परिनिर्वाणलाई महत्त्व दिएको जस्तो देखिन्छ। हाम्रो बाको, हजुरबाको, आमाको श्राद्ध गरे जस्तै बुद्धको पनि एक प्रकारले यो जयन्ती भनेर चाहिँ अब उहाँको परिनिर्वाण पछिको कुरा हुनसक्छ भने पश्चिमी देशहरूमा जहाँ बुद्ध धर्मको व्यापक प्रभाव छ युरोपमा, त्यहाँ चाहिँ अब बर्थडे मान्ने संस्कृति भयो। त्यस कारण हाम्रा धर्मगुरु यो उहाँको चाहिँ बुद्धको बर्थडे अर्थात् जन्मदिन भनेर अब युरोपियन संस्कृति पनि भयो र भारत चाहिँ लामो समय बेलायतको उपनिवेश भएको हुनाले उहाँहरूले चाहिँ अब त्यही जन्मको हिसाब चाहिँ युरोपमा मनाइने स्टाइलले नै इन्डियनहरूले मानेको पनि देखिन्छ भने अब यता पूर्वी एसियामा चाहिँ यो सम्बोधि महत्त्वपूर्ण मान्ने भएको हुनाले जन्म र मृत्युभन्दा पनि सम्बोधि लाभ गर्नु चाहिँ ठुलो कुरो हो भनेको हुनाले अलि सचेत नागरिकहरू चाहिँ बढी मात्रामा बुद्धका शिष्यहरू शिष्याहरू चाहिँ यसलाई चाहिँ यो सम्बोधि दिवसको रूपमा मान्नुहुन्छ। त्यो हुनाले त्यो संयोग चाहिँ अब एकै दिन परेको हुनाले तिनवटा पक्षबाट यसलाई हेर्नुपर्छ हामीले।
जसले जसरी मनाए पनि, जुन देशले जुन जसलाई मान्यता दिए पनि, तीन पक्षमध्ये जुन दिए पनि आखिरी बुद्ध पूर्णिमा भएकै हिसाबले एकै दिन मनाउन सकियो।
सकियो।
त्यो दिनमा जान्नुपर्ने चाहिँ जस्तो बुद्ध जयन्तीकै अवसरमा सर्वसाधारणले बुझ्नुपर्ने कुरा उहाँको जन्म कसरी भयो, होइन, उहाँ किन 32 लक्षणले युक्त हुनुभयो भन्ने कुरा, यसलाई एकदमै आधारभूत रूपमा बुझ्नुपर्ने हाम्रा दर्शकले अथवा बौद्ध धर्मका अनुयायीहरूले, उपासक उपासिकाहरूले बुझ्नुपर्ने चाहिँ के हो?
अब बुद्ध बन्नको लागि चाहिँ पहिला बोधिसत्व बन्नुपर्छ। त्यसको लागि चाहिँ अहिले हालका बुद्ध शाक्यमुनि बुद्ध चाहिँ परापूर्व कालमा चाहिँ जब उहाँ सुमेध ऋषिको रूपमा रहनुभएको थियो र त्यो बेलाका बुद्ध दीपङ्करसँग म पनि तपाईँ जस्तै 32 लक्षणले युक्त भएको बुद्ध बन्न चाहन्छु, त्यसको अभ्यास सिकाइदिनुहोस् भनेर चाहिँ बिन्ती गरेको हुनाले अब ती दीपङ्कर बुद्धले त्यो बेलाका असित यो सुमेध नाम गरेका ऋषिलाई जुन तरिका उहाँले सिकाइदिनु भयो र उहाँले बोधिसत्व अभ्यासको क्रममा ती सुमेध विभिन्न जन्म लिँदै अब 547वटा जति जन्महरूको चाहिँ रेकर्ड हामीसँग छ। ती जन्म पार गर्दै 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 अन्तिम जन्म चाहिँ उहाँको अब लुम्बिनीमा भएको हो र उहाँले दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, ध्यान पारमिता, प्रज्ञा पारमिता जस्ता पारमिताहरूको अभ्यास गरेको कारण उहाँको चाहिँ शरीर जन्मिँदाखेरि नै आमाको जिनमा पनि नभएको, बाको जिनमा पनि नभएको, दुइटैको वंशाणुमा नभएको 32वटा विलक्षण चिन्हहरू उहाँको शरीरमा थिए भने 80वटा चाहिँ त्यस यो द्वितीयतक टाइपका चिन्हहरू थिए भने मतलब माइनर साइन भन्छन् अङ्ग्रेजीमा, र 112वटा चिन्ह चाहिँ जन्मिँदाखेरि नै प्रकट थिए र त्यो देखेर शकुनविदहरूले यी बालक राजा नै भएर बस्यो भने पनि चक्रवर्ती सम्राट बन्छन् र राजा भएनन् सन्यास लिए भने यी चाहिँ विश्वको उच्च स्तरको सबैभन्दा उच्च स्तरको गुरु बन्ने योग छ भनेर उनीहरूले भविष्यवाणी गर्नुको कारण नै के हो त भन्दा यो चक्रवर्ती सम्राट बन्न पनि पुण्यवान व्यक्ति हुनुपर्छ। अघिल्ला जन्ममा गरेको कमाएको पुण्यबाट उसले राजभोग गर्ने हो भने अब बुद्धहरू पनि अघिल्ला जन्महरूमा बोधिसत्व अभ्यासको क्रममा कमाएको पुण्यको भोग गर्ने हो उहाँहरूले। त्यसमा चाहिँ हाम्रा बुद्ध शाक्यमुनि पनि लामो समयसम्म उहाँले धेरै जन्मसम्म विभिन्न ठाउँमा जन्मेर विभिन्न किसिमका पारमिताहरू पूर्ण गरेर अनि लुम्बिनीमा जन्मिँदाखेरि चाहिँ उहाँले जुन एउटा बोधिसत्वको पराकाष्ठाको जन्म, बुद्ध हुने बेलाको अन्तिम जन्मको जन्म चाहिँ लुम्बिनीमा भएको हो र त्यसको स्मरणमा हामी पनि शाक्यमुनि बुद्ध जस्तै बुद्ध बन्ने क्षमता हामीमा पनि छ, त्यसको बीज बिउ हामीमा पनि छ, त्यसलाई जगाउनुपर्छ भन्ने कुरा बुझ्नलाई अब यो लुम्बिनीको घटनाले हामीलाई पनि प्रेरित गर्छ र हामीले अझ गहिरेर बुझ्नुपर्ने चाहिँ बोधगयामा यो बुद्ध पूर्णिमाको रातमा के भयो, बिहान के भयो, दिउँसो के भयो, बेलुकी के भयो र रातमा के भयो भन्ने कुराको चाहिँ जुन हामी अहिलेको आधुनिक भाषामा क्वान्टम लिप भन्छौँ, एउटा बोधिसत्वको अवस्थाबाट यो उहाँ चाहिँ बुद्धको अवस्थामा जुन उहाँको छलाङ मार्नुभयो त्यो मारेको दिन आज भएको हुनाले हामी पनि बोधिसत्व अभ्यास गर्दै गएर हामी पनि 32 लक्षणले युक्त, 80 उपलक्षणले युक्त यो 112वटा चिन्ह हामीमा पनि आउन सक्छन्। त्यसको बिउ हाम्रो चित्तमा छ र त्यसलाई एक्टिभेट गर्न चाहिँ हामीले फेरि शील समाधि प्रज्ञाको अभ्यास गर्नुपर्छ र त्यो पनि सम्भावना छ भन्ने कुराको लागि त्यस्ता गरिसकेका व्यक्तिलाई अनुसरण गर्ने दिन हो आज।
बुद्ध जयन्ती यो चाहिँ जस्तो 364 दिन बुद्ध शिक्षा अथवा बुद्ध जयन्ती बुद्धिस्ट फिलोसोफीमा मतलब नराख्ने, तर आज त अब यो दिनमा चाहिँ सरकारले नै अब सार्वजनिक बिदा दिएको हुनाले र त्यो दिनमा सामान्य हिन्दू परिवारले पनि माछा मासु नखाने, होइन, प्राणी हत्या नगर्ने त चलन चल्ती नै छ। यो 364 दिन शाक्यमुनि बुद्धलाई नसम्झिनेले पनि यो दिनमा चाहिँ कसरी सम्झिने यो मनाउने सन्दर्भमा?
अब यो चाहिँ के हुन्छ भने बुद्ध धर्ममा यो संसारमा दुःखको जड भनेकै अविद्या हो भन्ने भगवान् बुद्धको भनाइ छ। र त्यसबाट के बुझिन्छ भने अब हामीलाई थाहा थिएन, हामी स्कुल पढ्दा, हामी अझ त्योभन्दा हाम्रो बुबाहरू स्कुल पढ्ने बेलातिर चाहिँ अब यस्ता कुराहरूको चाहिँ धेरै प्रचार प्रसार थिएन पनि। अब रेडियो नेपालबाट आउने सूचनाहरूबाट मात्रै मान्छे चल्थे, सबैको साथमा रेडियो पनि हुँदैन थियो भने एक ठाउँको अर्को ठाउँमा कसरी भयो, किन भयो भन्ने कुराहरूको प्रचार पनि थिएन। तर पछिल्लो चरणमा चाहिँ अब मान्छेले बुझ्दै जान थाले। पहिला रेडियोमा सुन्थे, पछि अब टिभीमा आउन थाल्यो। अब हुँदाहुँदै अब अहिले युट्युबहरूमा पनि अब यस्ता कार्यक्रमहरू भएका, विभिन्न ठाउँमा मनाएका, मनाउनुभन्दा पहिलेदेखि नै विभिन्न चरणका सूचनाहरू सम्प्रेषण भएका हुनाले अहिले थाहा भयो। तर कल्मिनेसन अब यो बुद्ध को हो, बुद्ध के हो, किन हो भन्ने कुराको एउटा स्टार्टिङ पोइन्ट चाहिँ बुद्ध जयन्तीको दिन हुनसक्छ, किनभने मान्छे व्यस्त हुन्छन् र नेपालमा बुद्ध मात्रै नभएर धेरै व्यक्तिहरूका जयन्तीहरू हुन्छन्, धेरै प्रकारका उत्सवहरू हुन्छन्, धेरै प्रकारका चाहिँ जात्राहरू हुन्छन्। तीमध्येमा अनगिन्ती यो दिवसहरूमध्ये एउटा हो यो। त्यो हुनाले काठमाडौँ उपत्यका जसलाई हामी नेपाल मण्डल भन्छौँ, उहाँहरूलाई वर्षभरि नै कुनै न कुनै प्रकारका पूजाहरू अर्थात् अनुष्ठानहरू भइरहेकै हुन्छन्। त्यो भएको हुनाले त्यो अनुष्ठानमध्ये एउटा जस्तो देखिएको मात्रै हो। त्यो हुनाले 364 दिन पुर्याउन पनि यो एक दिनले चाहिँ त्यो ज्योति चाहिँ बाल्नु चाहिँ सकिन्छ, जसले गर्दाखेरि कति दिन अडिन्छ। अब 364 दिन पुगेर अर्को 365औँ दिनमा फेरि यो अर्कोसँग कनेक्सन गर्ने कि अब 2-3 दिनमा निभ्ने कि एक महिना पुर्याउने कि भन्ने कुराहरूको लागि पनि एउटा धेरै व्यक्तिको लागि चाहिँ बुद्ध जयन्ती अर्थात् यो वैशाख पूर्णिमाले बुद्धको शिक्षाप्रति चेतना चाहिँ ल्याउँछ यसले।
यो नेपाल मण्डल अथवा काठमाडौँ उपत्यकामा ठ्याक्कै सरकारले बिदा दिने बुद्ध पूर्णिमाको दिनमा, पूर्णिमाको दिनलाई बुद्ध पूर्णिमा भनेर मनाइन्छ। तर हिमाली क्षेत्र का बौद्ध धर्मावलम्बीहरूले चाहिँ त्यसको एक महिना पछाडि सागादावाको नाम दिएर बुद्ध पूर्णिमा मनाउने गरेका छन्। यो किन तारतम्य किन मिलेन र यो के फरक छ यसमा?
अब नेपाल चाहिँ अब साउथ एसियाकै देश भएको भएर श्रीलङ्कामा चलेका चलनहरू नेपालमा सजिलै आउन सक्ने भए र अब नेपालले चाहिँ अलिक पहिलादेखि नै सूचना पायो। तर अब हिमाली क्षेत्रका मान्छेहरू चाहिँ प्राय नेपाली भाषा नपढ्ने, नेपाली भाषाको रेडियो नेपालमा आएका सन्देशहरू उहाँहरूले पनि राम्रोसँग नसुन्ने र उहाँहरूले आफ्ना मानिआएका पर्वको बारेमा पनि केन्द्र सरकारलाई भन्न सक्ने परिस्थिति नभएको हुनाले अब काठमाडौँले चाहिँ त्यो श्रीलङ्काकोले पहल गर्ने बित्तिकै अब श्रीलङ्कन भिक्षुहरूले चिठी लेखे, श्रीलङ्काका अब राष्ट्रपतिहरूले, प्रधानमन्त्रीहरूले यी कुराहरू अगाडि बढाउने बित्तिकै नेपालको राष्ट्रिय स्तरको सरकारले चाहिँ त्यसलाई अब तुरुन्तै स्वीकार गरिहाल्यो। तर हिमाली क्षेत्रमा चाहिँ उहाँहरूलाई त्यति चासो किन भएन भने उहाँहरू सागा दावा भनेर यो चौथो महिनामा उहाँहरूले चाहिँ मनाउने गर्नुहुन्छ र उहाँहरूकोमा चाहिँ बुद्ध जन्मेको दिन र बुद्धको यो सम्बोधि लाभ गरेको दिन चाहिँ फरक पर्छ। दावा भनेको महिना भयो, त्यो हुनाले यो चौथो महिनाको होइन प्रतिपदादेखि पूर्णिमासम्मै उहाँहरू 15 दिन नै पवित्र दिन हो र दावामा त अब 30 दिन हुन्छन्, उनीहरूले त्यसलाई तन्काएर लगेर औँसीसम्मै उहाँहरू चाहिँ पवित्र महिना, यो चाहिँ बुमग्युर दावा भनेको चाहिँ जे पुण्य कर्म गरे पनि 1 लाख गुणा बढ्ने र जे अकुशल कर्म गरे पनि 1 लाख गुणा बढ्ने, राम्रो गरे पनि 1 लाख बढ्ने, नराम्रो गरे पनि 1 लाख बढ्ने महिना भनेर उहाँहरू हिमाली क्षेत्रका शेर्पा, तामाङ, गुरुङ लगायतका समुदायहरूले पहिलेदेखि नै परापूर्व कालदेखि नै मानिआएको कुरा भयो त्यो चाहिँ। तर त्यसको सूचना चाहिँ अब नेपाल सरकारलाई भएन, किनभने नेपाल सरकारमा हामी लोसारकै बेलामा पनि तीन किसिमका बिदा दिएको हामी देखिरहेकै छौँ। र तमुङ लोसार भन्छन्, अब बिदा दिन्छन्, फेरि अब यो तामाङहरूले मान्ने सोनाम लोसार भन्छन्, अर्को बिदा दिन्छन्, शेर्पाले मान्ने भन्छन्, अर्को बिदा दिन्छन् भने जस्तै अब त्यो चाहिँ अब अभियन्ताहरूले धेरै प्रयास गरेर 3 दिन बिदाका चाहिँ उहाँहरूले स्वीकृति गराउनु भयो। तर अब सागादावाको चाहिँ धार्मिक पर्व भएको हुनाले अब त्यो धर्मका मान्छेहरूले, विशेष लामाहरूले, भिक्षुहरूले र हिमाली क्षेत्रका चाहिँ आनी अर्थात् गुरुमाहरूले जुन एउटा मान्ने गरिरहनु भएको छ, त्यो चाहिँ उहाँहरूले केन्द्र सरकारलाई कन्भिन्स गर्न पनि भ्याउनु भएको छैन। र यता नेपाल सरकारले पनि अब दुई दुईवटा जयन्ती किन मनाउने भनेर उहाँहरूले पनि अब त्यति चासो नराखेको हुनाले त्यो चाहिँ गुम्बाहरूमा तीर्थहरूमै केन्द्रित भयो त्यो चाहिँ। अब तर यो अहिले एक महिना अगाडि मनाइने चाहिँ अब यो चाहिँ नेपाल मण्डला लगायतका यहाँबाट जति पनि बसोबास बसाइँ सरेर जानुभएका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले नेपालका हरेक जिल्लामै उहाँहरूले त्यो संस्कृति पुर्याउनु भएको छ। र त्यो चाहिँ बुद्ध जयन्ती भन्ने बित्तिकै श्रीलङ्कनले अन्तर्राष्ट्रिय रूपमा संयुक्त राष्ट्रसङ्घमा जुन दिन पुर्याउनु भयो त्यो नेपाल सरकारले पनि त्यहाँ अङ्गीकार गर्यो र त्यहाँ पुर्याउने भनेको पनि काठमाडौँ नेपाल मण्डलकै मान्छे हुन्। त्यस कारण नेपाल मण्डलका मान्छेहरूले चाहिँ यो एक महिना अगाडिकोलाई उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय दिवसकै रूपमा मान्नुभयो।
राष्ट्रसङ्घकै अनुसार,
राष्ट्रसङ्घकै जानु अनुसार हो। राष्ट्रसङ्घले
नेपाललाई पनि श्रीलङ्काले नै गाइड गर्यो र राष्ट्रसङ्घलाई पनि श्रीलङ्काले नै गाइड गर्यो।
हो। पछिल्लो चरण चाहिँ अब बुद्ध धर्मको नेतृत्वदायी भूमिकामा चाहिँ श्रीलङ्का नै रहेको पाइन्छ।
जस्तो यस्तो पनि भन्न सकिन्छ, जस्तो हिमाली क्षेत्रमा महायानीहरूले चाहिँ सागादावा मनाउनुहुन्छ र श्रीलङ्का सँगसँगै नेपाल मण्डलबाट एक महिना अगाडि चाहिँ थेरावादीहरूले मनाउँछन् भन्ने चाहिँ मिल्छ र मिल्दैन नि?
यस्तो हो, अब श्रीलङ्कनहरूको चाहिँ त्यो उनीहरूको नियमित रूपमा भिक्षु राख्ने चलन भयो र उहाँहरूको चाहिँ त्यो भिक्षु राख्दाखेरि जुन दतिवन राखेर गन्ने एउटा चलन हुन्छ, त्यो तिथिमिति अनुसार उहाँहरूले चाहिँ 623 बिसीमा चाहिँ यो बुद्धको जन्म भएको हो भनेर पनि उनीहरूले गणनै गरेर हिसाब पुर्याएका छन् र राष्ट्रसङ्घमा पनि त्यही कन्भिन्स गर्न सके उनीहरू भने। हिमाली क्षेत्रतिरका चाहिँ अब पात्रो पनि विभिन्न थरीका, अब कोही अब कालचक्र पद्धतिको कार्ची भन्ने पनि चल्यो, उता चाइनाबाट आएको नाक्ची भन्ने पनि चल्यो। अनि हाम्रा हिमाली मान्छेहरूको चाहिँ यो धेरै किसिमका संस्कृतिहरूको एमाल्गेसन अर्थात् यो एउटा मेल्टिङ पोइन्ट जस्तो भएको भएर उहाँहरूलाई चाहिँ अब जुन पनि मानिदिउँ भन्ने खालको संस्कृति हो। तर अब हाम्रा सञ्चार माध्यमहरूले यो भोट भाषामै चाहिँ यो साङ्गे चोम्देनदेखो ठुङ्ग्राप भनेर अगाडि ठुङ्कार दुछो भनेर उहाँहरूलाई प्रचार गरेर पहिले सचेत गराइदिएको भए धेरै पहिलेदेखि नै अब हिमाली क्षेत्रका नेपालीहरू पनि यो अहिले अन्तर्राष्ट्रिय दिवसमै आउने चान्स धेरै नै थियो, एक महिना अगाडि नै आउँथ्यो।
एक महिना अगाडि।
तर अब सरकारले तिब्बती भाषालाई हेर्ने दृष्टिकोण अलिक भिन्न भएको हुनाले अब उनीहरूले पनि अलिकति सूचना पनि सही हिसाबको पाएनन्। अझै पनि अब बुद्ध जयन्तीका जति पनि कुराहरू लेखिन्छन् सबै नेपालीमा र अङ्ग्रेजीमा मात्रै लेखिन्छन्, यो तिब्बती भाषामा लेखिन्नन्। अनि अब हिमाली क्षेत्रका धेरै जस्तो मान्छेहरूले चाहिँ अब तिब्बती लिपिमा भएको अर्थात् सम्बोटा लिपिमा भएका लिट्रेचर पढ्ने भएको हुनाले अब उहाँहरूमा चाहिँ पुरानो सागादावा कै लिट्रेचर चाहिँ बढी चलेको हुनाले उहाँहरूले चाहिँ त्यो तालमेल गर्न उहाँहरू पनि खोज्नुभएको छ। तर अब गिभ एन्ड टेकमा चाहिँ अब यताको नेपाल मण्डलकोले गिभ गरेर हिमालयन बुद्धिस्टहरूले टेक गरे भने चाहिँ त्यो जनस्तरमा चाहिँ लान सकिन्छ।
भनेपछि एउटा पात्रको कारणले पनि भयो फरक। र यस्तो पनि हुनसक्छ नि, जस्तो गुम्बा अथवा चाहिँ आनी लामा गुरुहरूलाई अब यो विधासँग कुनै सम्बन्ध नराखिकन एक महिना अगाडि मनाइने सागा दावा भन्दा एक महिना अगाडि मनाइने जब्बा एक दिन हो, तर हामी त एक महिनासम्म मनाउँछौँ नि त, पूर्णिमादेखि औँसीसम्म एक महिनासम्म बिदा दिन त सम्भव छैन। चासो त्यो हिसाबले चाहिँ धार्मिक हिसाबले पनि उहाँहरूले चासो नदिनु भएको पनि त हुनसक्छ।
त्यो पनि हुनसक्छ। फेरि उहाँहरूको कालगणना पनि फरक भयो नि त। अब हिमाली क्षेत्रमा चाहिँ के छ भने चौथो महिनाको पहिलो पक्ष भन्ने कुरा हुन्छ। अब चौथो कहिलेदेखि गर्ने भन्ने क्रममा अब प्रायः चाहिँ नि अब यो फागुनतिर चाहिँ लोसार भएको जुन ग्याल्पो लोसार भन्छौँ हामी, त्यो मितिबाट गन्दा अब जेठमै पुग्छ। त्यो भएर उहाँहरूलाई चाहिँ अब त्यति धेरै उहाँहरूले यसमा विश्लेषण गर्नु भएन। अब कतिपयले भन्नुहुन्छ त्यो चाहिँ भन्दा एक महिना अगाडिदेखि नै काल गणना गर्नुपर्छ भन्ने कुराहरू पनि छन्। कोही अब 11औँ महिनादेखि नै नयाँ लो सुरु हुन्छ भन्ने कुरा पनि अब विद्वानहरूले अहिले मत राखिराख्नु भएको छ। त्यो हुनाले हिमाली क्षेत्रका मान्छेहरूको चाहिँ एकरूपता छैन। फेरि उहाँहरूको जातीय पहिचानका कुरा पनि आए। अब एउटै मानव भने फेरि यो इन्डिजिनियस राइट हुँदैन, त्यो हुनाले हरेक कम्युनिटीको आफ्नो आफ्नो हुनुपर्छ भनेर पनि उहाँहरूले अब त्यो एउटा भनौँ न अब काठमाडौँको जस्तै मनायौँ भने त हामी पनि काठमाडौँभन्दा फरक छैनौँ भन्ने मेसेज जान सक्छ भन्ने पनि हुनसक्छ।
जस्तो ग्याल्पो र सोनाम लोसार पनि एक महिनाको फरकमा हुन्छ नि होइन गुरु?
हो,
त्यो दुइटै लोसार एकै पटक मनाउन सकियो भने यो सम्भवतः बुद्ध जयन्ती र सागा दावा पनि एकैचोटि मनाउन सक्ने सम्भावना हुन्छ नि।
होइन, मनाउन चाहिँ यस्तो हो, लोसार चाहिँ नयाँ वर्ष भनेर लोसार लाने हो भने चाहिँ अब नयाँ वर्ष कहिलेबाट सुरु हुन्छ, त्यो किसानहरूले मान्ने दिनबाट नयाँ वर्ष सुरु हुन्छ कि अब राजाहरूले मान्नेबाट नयाँ वर्ष सुरु हुन्छ भन्नेमै उहाँहरू निश्चित हुनुहुन्न।
हुनुहुन्न।
त्यो भएर उहाँहरूले अहिले जसले भोज खानुहुन्छ सोनाम लोसारको दिन, उहाँहरूको पात्रो चाहिँ उहाँहरूको त्यही ग्याल्पो लोसारको दिनबाटै भएको पात्रो नै उहाँहरूले प्रचलनमा ल्याउनु भएको छ। त्यस कारण अब हिमाली क्षेत्रको औपचारिक पात्रो भनेकै अहिले यो ग्याल्पो लोसारबाट गणना हुने पात्रो हो। अनि त्यो पात्रो अनुसार चल्दा त सागा दावामै ठ्याक्कै चौथो महिना पुग्छ।
चौथो महिना आउँछ। अब हामीले जस्तो हिमाली क्षेत्र र काठमाडौँ उपत्यकामा मनाइने ठ्याक्कै एक महिनाको फरकमा अरू विश्वमा चाहिँ श्रीलङ्काको पनि अब झन्डै एक महिना अगाडिकै बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती मनाइने, अरू अरू देशमा कस्तो प्रचलन छ?
अरू देशमा चाहिँ अब चिनतिर चाहिँ उनीहरूको एक महिना पछि पर्न सक्छ उनीहरूको, किनभने तिब्बतीहरूको पात्रो नै चिनतिरबाट आएको पात्रो हो नि त। त्यसले गर्दाखेरि यो चिन र तिब्बतको चाहिँ एउटै पर्न सक्छ जस्तो लाग्छ मलाई। सागा दावा नै उता पनि हुने सम्भावना चाहिँ धेरै छ। तर हाम्रो चाहिँ यताबाट गन्दाखेरि चाहिँ अब जुन श्रीलङ्काको प्रभावमा रहेका बर्मा, जसलाई हामी म्यानमार भन्छौँ आजकल, थाइल्यान्ड र त्यहाँबाट प्रभावित भएको अहिले भारत, यो चाहिँ साउथ एसिया र साउथ इस्ट एसियामा चाहिँ यही अन्तर्राष्ट्रिय दिवस नै साझा हो, किनभने राष्ट्रसङ्घमै डिक्लेरेसन भइसकेको र सबैको संस्कृति साझा भएको भएर उहाँहरूले चाहिँ एकै दिनै मान्नुहुन्छ, उहाँहरूले चाहिँ कुनै छैन। अब चाइना र जापानले चाहिँ उहाँहरूको चाहिँ मैले गहिरो अध्ययन गर्न पाएको छैन, तर उहाँहरूको चाहिँ सम्भवतः उहाँहरूको क्यालेन्डर अनुसार एक महिना अगाडि आउन पनि सक्छ, एक महिना पछाडि जान पनि सक्छ जस्तो लाग्छ मलाई।
जस्तो अब हामीलाई बुद्ध जयन्ती मनाइदेऊ, मनाउनु पर्छ, यो तिमीहरूको लागि अझ महत्त्वपूर्ण हो भनेर श्रीलङ्काले सम्झाइदियो विक्रम सम्वत 2004मा।
हो हो
त्यसपछि बहुदल आइसकेपछि त प्रधानमन्त्रीले नै अस्थि धातु अब आनन्दकुटी बिहारमा गएर अस्थि धातु हेर्ने चलन भयो। र संयुक्त राष्ट्र सङ्घले पनि अब यसलाई अन्तर्राष्ट्रिय पर्वको रूपमा मान्यता दिएर मनाउने त्यो दिनमा सम्भवतः बिदा पनि दिन्छ।
हो,
बुद्धको देश, बुद्ध जन्मेको देश भएर पनि हामीले बुद्ध पूर्णिमाको अथवा राष्ट्रिय सङ्घ, संयुक्त राष्ट्र सङ्घले नै त्यत्रो धेरै मान्यता दिएर त्यत्रो धेरै महत्त्व दिएको चाडलाई चाहिँ उपयोग गर्न नसकेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो त स्पष्ट रूपमै हो, किनभने जन्म लुम्बिनीमा भएको भन्ने विश्वभरि सबैलाई थाहा छ। अब नेपाल सरकारले के गर्नु पर्यो भने लुम्बिनीमा बुद्ध जन्मदिन मनाऊ भन्ने अभियानै चलाएर अब विश्वभरिका बुद्ध मार्गीहरूलाई त्यो दिन चाहिँ लुम्बिनीमै भेला पार्ने र विभिन्न प्याकेजहरू राख्ने, त्यो बेलामा दायाँ बायाँ पारेर त्यहाँको राम्रो राम्रो स्तूप दर्शन गराउने, उता कपिलवस्तु राज्यको भ्रमण गराउने, कुदान स्तूपत्र लाने बनाएर सरकारले चाहिँ के गर्नुपर्ने हो भने त्यो छुटसहित भनौँ न त्यो मितिमा आउने व्यक्तिहरूको लागि चाहिँ अब भिसा फीमा यति छुट दिइनेछ वा यो यातायातको निःशुल्क गरिनेछ या चाहिँ नि एक छाक भोजन निःशुल्क गरिनेछ भन्ने किसिमले बनाएर चाहिँ अब विश्वभरिका पर्यटकहरूलाई चाहिँ त्यो दिन बौद्ध पर्यटकहरूलाई चाहिँ ल्याउन सक्ने हो भने चाहिँ के हुन्छ भने त्यसले एकदम सकारात्मक सन्देश पनि जान्छ। र पूर्व प्रधानमन्त्रीले चाहिँ त्यो अभियान थाल्नु पनि भएको थियो, उहाँहरू लुम्बिनीमै बुद्धजयन्ती मनाउने भनेर केही प्रधानमन्त्रीहरूका कार्यकालहरू सबैमा उहाँहरूले उतै लुम्बिनीलाई नै केन्द्रमा राखेको पनि हामीले देख्यौँ। त्यो चाहिँ सकारात्मक कुरा हो। त्यो चाहिँ किनभने लुम्बिनीमै सरकारको उपस्थिति हुन्छ भने त्यो चाहिँ एउटा देशले चाहिँ महसुस गर्यो। तर अन्तर्राष्ट्रिय क्षेत्रका मान्छेहरू जस्तै अहिले उदाहरणको रूपमा लियौँ, अहिले भियतनामको राष्ट्रपति अहिले बुद्ध जयन्तीकै दिन पारेर बोधगया आउँदै हुनुहुन्छ भनेपछि त्यो मोदी सरकारकै निमन्त्रणामा उनीहरूले चाहिँ अब भियतनाम जस्तो विशाल बुद्ध मार्गीहरू भएको देशको राष्ट्रपतिलाई नै उनीहरूले जुन निमन्त्रणा गरे होइन, त्यसको लागि विदेश मन्त्री आएर सबै तारतम्यहरू मिलाइसक्नुभयो। अब यी चिजहरू जस्तै हामीले पनि के गर्न सक्छौँ भने बुद्ध जयन्तीकै दिन पारेर बौद्ध राष्ट्रका राष्ट्र प्रमुखहरू जस्तै अब थाइल्यान्डको प्रधानमन्त्री या चाहिँ श्रीलङ्काको राष्ट्रपति होइन, भियतनामको राष्ट्रपति भने जस्तो खालको चाहिँ सरकारले नै औपचारिक रूपमा निमन्त्रणा गरेर बौद्ध देशका राष्ट्र प्रमुख र नेपालका राष्ट्र प्रमुखहरू संयुक्त रूपमा बस्ने भिक्षुहरू पनि अब नेपालका र अन्तर्राष्ट्रिय क्षेत्रका बस्ने त्यस्तो खालको गऱ्यो भने उहाँहरू पनि अब हामी लुम्बिनी गयौँ, लुम्बिनीमा यस्तो कार्यक्रम भयो भन्ने खालको बनाउने हो भने त्यो हामीलाई धेरै ठुलो यो बौद्ध पर्यटनमा चाहिँ धेरै ठुलो योगदान हुन्छ त्यसबाट चाहिँ। किन उनीहरूले गर्दा ती धर्मगुरुहरूले सम्बन्धित देशमा भन्छन्। अब राष्ट्र प्रमुख आइसकेपछि त्यहाँका सञ्चार माध्यमले कभरेज गर्छन्। जस्तै अहिले मुक्तिनाथमा खुट्टा टेक्ने ठाउँ हुँदैन, किनभने भारतका प्रधानमन्त्रीज्यू नै आएर त्यो मुक्तिनाथको मन्दिरमा ध्यान गरेको चाहिँ इन्डियाका टेलिभिजनहरूले लाइभ देखाइरहेका थिए। भनेपछि हमारा देशका प्रधानमन्त्रीका मेडिटेसनका स्थल भनेपछि त त्यो मान्छे त अब करोडौँको सङ्ख्यामा अहिले आइरहेका छन्। त्यस्तै लुम्बिनीमा पनि ल्याएर चाहिँ ती राष्ट्र प्रमुखहरूलाई चाहिँ गराइदिने हो भने हाम्रो राष्ट्र प्रमुखले गएर लुम्बिनीमा ध्यान गरेको ठाउँ भन्यो भने त उनीहरूका सञ्चार माध्यमले प्रचार गर्छन्। अब त्यो भएपछि उनीहरूका देशमा चाहिँ आफ्नै भाषाबाट सुन्छन् अनि उनीहरूले प्लान बनाउँदाखेरि पनि हामी यो बुद्धजयन्ती छेका बनाएर नेपाल भ्रमणमा जाने, पहिला लुम्बिनी जाने, अन्तर्राष्ट्रिय विमानस्थल पनि छ, त्यहाँबाट चाहिँ अनि विभिन्न ठाउँ घुमेर अनि काठमाडौँबाट फर्किने बनायो भने चाहिँ अब पर्यटनमा पनि छलाङ मार्ने सम्भावना चाहिँ छ।
अब यो बुद्धजयन्ती र बुद्ध धर्म, अब हामीले नै कार्यक्रम यो नेपाल समाजमा बुद्ध धर्म सम्बन्धी प्रवचन, अन्तर्वार्तामूलक कार्यक्रमहरू र स्थलगत रिपोर्टहरू दिने क्रममा एउटा पुस्तान्तरण अथवा फरक पुस्ताको फरक आकर्षण देखिन्छ। यो बुद्ध पूर्णिमा मनाउने अथवा बुद्ध दर्शनमा अथवा बुद्ध शिक्षामा आकर्षित हुने अथवा त्यसमा चासो राख्ने अथवा अभ्यास गर्न रुचि राख्ने पुस्ता चाहिँ नेपालमा कस्तो पाउनु भएको छ तपाईँले?
अब नेपाल चाहिँ अब तीन चरणबाट गुज्रेको चाहिँ मैले आफ्नै आँखाले पनि देखेँ। अब पहिलो पुस्ता परम्परागत थियो, जो चाहिँ अब यहाँका स्थानीय संस्कृतिप्रति चाहिँ एकदम दिलो ज्यान दिएर लागेको पुस्ता, चाहे बौद्ध मार्गी हुन् उनीहरू, बुद्धजयन्ती भनेपछि हुरुक्कै हुने मान्छेहरू पनि थिए र हिन्दू धर्मका मान्छेहरू पनि हिन्दूका चाडपर्व भनेपछि हुरुक्क हुने मान्छेहरू पनि देखियो। हाम्रो हजुरबा बुबाहरूको पुस्तासम्म त्यो थियो भने हाम्रो पुस्तामा आइपुग्दा चाहिँ अब यो पाश्चात्य शिक्षाको प्रभाव बढी भयो र मान्छेहरूको लक्ष्य चाहिँ अब युरोप या अमेरिका जाने सपनाहरू भएका पिँढीहरूमा मान्छेहरूको चाहिँ अब आफ्नो देशको संस्कृतिभन्दा पनि अब विदेशमा कसरी एडजस्ट होइन्छ, कसरी अङ्ग्रेजी या फ्रेन्च जर्मन भाषा राम्रो बनाउने भन्नेतर्फै मान्छेहरू धेरै केन्द्रित भएको हुनाले उनीहरूले भ्याएनन् पनि र उनीहरूको त्योप्रतिको जुन लगाव जुन उनका बाबुआमाहरूको थियो त्यस्तो लगाव चाहिँ मेरो जेनेरेसनका मान्छेहरूमा चाहिँ भएन। तर अब अहिले अब जो युरोप गएका छन्, अमेरिका गएका छन् या अरू सम्पन्न राष्ट्रहरूमा गएर त्यहाँका मान्छेहरूले आफ्नो देशको भ्यालु गरेको देख्दाखेरि हाम्रो मान्छेको पनि भ्यालु हामीले गर्नुपर्दो रहेछ भन्ने, अझ शाक्य थर भएका मान्छे छन् भने त राखराखी पारिदिने रहेछन्। यो शाक्यमुनि बुद्ध शाक्य थरको मान्छे भनेपछि चाहिँ उसलाई त प्रश्न सोधिने भए अनि त्यो त अक्क न बक्क हुन्छ होइन, म शाक्य थर भए पनि बुद्धै बुझे रहन्छु भनेर अहिले धेरै मान्छेहरू चाहिँ युवा युवतीहरू चाहिँ अहिले बुद्ध धर्मतिर फेरि आकर्षण भएको पनि देखिएको छ अहिले। त्यो हुनाले अहिले तपाईँहरू गुम्बामा जानुभयो, बिहारमा जानुभयो भने कि बुढा भेट्नुहुन्छ कि युवा युवती भेटिन्छन्। अब भर्खरै कपाल फुल्न थालेका मान्छेहरू चाहिँ प्रायः कम देखिन्छन्। उनीहरूको चाहिँ अब एउटा लत पनि बसिसक्यो। अब मोडर्नाइजेसन, आधुनिकीकरणको क्रममा चाहिँ युरोपियनहरूले खाने पिउने चिजहरूमा उहाँहरूको एटिक्विटीहरूमा चाहिँ बढी केन्द्रित हुँदाखेरि चाहिँ अब यता बुद्ध धर्ममा पञ्चशील हुने, पञ्चशीलको पाँचौँ नम्बरमा चाहिँ म मादक पदार्थको सेवन गर्दिनँ भन्ने चाहिँ एउटा शील रहेको र अब मादक पदार्थ चाहिँ अब सभ्यताको मानक भइसकेको हुनाले मादक पदार्थ पनि खाने, बुद्ध जयन्ती पनि मान्ने चाहिँ एकैचोटि गर्न चाहिँ उहाँहरूलाई सङ्कट पनि भएको हुनसक्छ। अब दुई चिजमा के छोड्ने, पञ्चशील पालन गरेर बुद्धमा को बाटोमा हिँड्ने कि अब आधुनिक जीवनशैली अपनाउने भन्नेमा द्वन्द्व चाहिँ आउन थालेको छ अहिले चाहिँ बल्ल। पहिला त अब आधुनिक जीवनमै जाने, धर्मभन्दा ठुलो चाहिँ नि अब यो कुनै रोजगारी हो भन्ने मान्छेहरू नै धेरै हुनुहुन्थ्यो पहिला भने। अब अहिले रोजगारी राम्रो भइसकेपछि संस्कृति पनि चाहिन्छ, धर्म पनि चाहिन्छ, मनको शान्ति गराउने उपायहरू पनि अपनाउनुपर्छ भन्ने हुनाले दुइटै यो अहिलेका हिन्दू धर्मभित्रको पनि योग पद्धतिहरूमा मान्छेहरू धेरै आकर्षित भएको देख्छौँ। ध्यान संस्कृतिमा धेरै युवा युवतीहरू संलग्न भएको देख्छौँ भने बौद्ध ध्यान पद्धतिहरूमा पनि उहाँहरूलाई पञ्चशील पालना गर्न कठिन हुँदा हुँदै पनि धेरैले सेक्रिफाइस गरेको चाहिँ अहिले देखिएको छ।
अब यो बुद्ध जयन्तीकै सन्दर्भमा पारेर जस्तो यो प्रश्न चाहिँ गर्दै हुन्थ्यो तर गर्नु भएन भन्ने त्यस्ता तपाईँलाई बताउनु पर्ने त्यस्ता केही छन् कि अन्तिममा?
अब बुद्धको त अब हामी जन्मिनुभन्दा पहिलेदेखि नै हामीले अब मानिरहेकै छौँ र तर पनि यो अझै पनि बुद्ध को हो, बुद्धले के पाउनुभयो, के सिकाउनु भयो, किन यत्रा मान्छे चाहिँ हुरुक्क भएका छन् भनेर चाहिँ यो जुन अहिले चासो बढिरहेको छ, त्यो चासो अन्तर्गत अब यो यसको एउटा इन्ट्री पोइन्ट चाहिँ बुद्धको जीवनी पढ्ने, बुद्धको उपदेशहरू पढ्ने। अहिले त अब अनलाइनमा पनि धेरै राम्रा पुस्तकहरू पनि आइसकेका छन्। च्याट जिपिटीलाई सोधेर पनि एआईको सहयोग लिएर पनि धेरै जानकारीहरू लिने बेला पनि आइसकेको छ। त्यो हुनाले तपाईँहरूले आधुनिक प्रविधिको भरपुर प्रयोग गरेर बुद्धको बारेमा चाहिँ गहिराइसम्मै पुग्न म अनुरोध गर्दछु। किनभने बुद्ध भनेको एउटा सामान्य एउटा संस्कृतिदेखि लिएर एउटा दर्शनको पराकाष्ठासम्म भनौँ न, अल्बर्ट आइन्स्टाइन जस्ता वैज्ञानिकहरूले समेत पनि अब 21औँ शताब्दीको धर्म चाहिँ बुद्ध धर्म हुनेछ भनेको, त्यस्तै अब बर्ट्रान्ड रसेल जस्ता अब विश्वप्रसिद्ध विद्वानहरूले पनि मलाई बुद्ध के अरे धर्म मान्न बाध्य पारियो भने म बुद्ध धर्म रोज्नेछु भनेर चाहिँ रसेलजीले पहिला नै लेख्नु भएको छ। त्यस्तोमा छ भने अहिले पनि धेरै साइन्टिस्टहरू, धेरै यो मनोवैज्ञानिकहरू र उच्च स्तरका व्यक्तिहरू, यो सिइओहरू चाहिँ अहिले व्यापक रूपमा चाहिँ बुद्ध धर्ममा आकर्षित भइराख्नु भएको छ र उहाँहरूलाई पनि यो बुद्ध जयन्ती भनेको त्यो एउटा झस्का हुन्छ र त्यो यो बेलामा चाहिँ हामीले सकेसम्म धेरै सूचनाहरू प्रवाह गर्ने, सही सूचनाहरू दिने, त्यस्तो गर्न सक्यो भने चाहिँ यो मानव शान्तिको लागि र बुद्धको शिक्षाको उपभोगको लागि चाहिँ यो एउटा दिव्य दिन हुनसक्छ।
हुन्छ, एकदम व्यस्तताको बावजुद बौद्धबाट स्वयम्भूसम्म आएर हाम्रो स्टुडियो द लास्ट वर्ल्ड स्टुडियोमा आएर बुद्ध शिक्षा, बुद्ध जयन्तीको विषयमा आफ्नो ज्ञानहरू हामीलाई बाँड्ने, दर्शक सामु बाँड्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ध्रुवजी लगायत सम्पूर्ण टिम जसले अब यो पवित्र दिनको सेरोफेरोमा यो चाहिँ अहिले बुद्ध जयन्तीको विषयमा जुन एउटा गहन छलफल चलाउनु भयो, त्यसको लागि तपाईँ यो आयोजक र सम्पूर्ण टिमप्रति पनि म हार्दिक आभार प्रकट गर्दछु।
हस्, यो बुद्ध जयन्ती एक दिनको पर्व मात्रै होइन, तपाईँले आफ्नो जीवनशैली सुधार गर्ने एउटा सुरुवात हुन सक्छ र गौतम बुद्धका शिक्षालाई व्यवहारमा उतार्नको लागि सुरुवाती बिन्दु पनि हुन सक्छ। त्यसको म शुभकामना दिन चाहन्छु हाम्रो तर्फबाट, नेपाल समाजको तर्फबाट, विशेष गरेर नेपाल समाज बुद्धिज्म च्यानलबाट। र आजको कार्यक्रममा अमूल्य समय र विचार दिनुहुने बौद्ध विद्वान पुण्यप्रसाद पराजुली, हाम्रो छायाङ्कन, सम्पादन र प्रसारणमा सहयोग गर्ने चित्रकथा प्रोडक्सनका साथीहरू र यो studio the last world studio जुन स्वयम्भूमा छ, स्टुडियो उपलब्ध गराउने विनोद थापा लगायत तपाईँ दर्शकलाई पनि धैर्य गरेर आधी घन्टाभन्दा बढीको यो अन्तर्क्रियात्मक कार्यक्रम सुन्नुभयो, त्यसका लागि पनि तपाईँहरूलाई पनि धन्यवाद दिँदै अर्को हप्ता ठिक सोमबार 7 बजे अर्को कार्यक्रम लिएर फेरि उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।